I could stay like this, forever following you. Just don't get too far, and I'll be right where you are.
हात काटेर लेख्न सक्दैनन् है। यो प्रेम भनेको असाध्यै कडा यसलाई भनिन्छ, तर कहिले पनि कसैले पनि यो चिज चाहिँ फेरि दोहोऱ्याएर नगर्नु, किनभने यो हात काटेर यसरी प्रेम दर्शाउनु राम्रो होइन। तिमीले एकदमै माया गर्छौ भन्ने कुरा प्रमाणित छ। तिमीले यसरी ब्लडले हात काटेर लेख्नु हुँदैन, अबदेखि यस्तो नगर्नु है, फेरि दिदी रिसाउनुहुन्छ नि फेरि है। ओके,
Let's stay here, let's stay here in love. Let's stay here, let's stay here in love.
Hit Nepal, जे हिट त्यही फिट।
आज हामी चाहिँ यो ए मेरो हजुर टूको प्रमोसनल टुरमा थियौँ र हिजो हामी एउटा सानो प्रमोसनल टुरमा आएका थियौँ, झरनाजी, सुनिलजी र म। तर गोपीकृष्णमा आएपछि एकजना झरनाजीलाई एकजना बहिनीले झ्याप्पै समातेर उहाँ रुन थाल्नुभयो। हामीले सम्झ्यौँ केही उहाँलाई प्रब्लम भयो भनेर, तर उहाँ झरनाजीको असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सरिता श्रेष्ठ र यहाँ कपनमा बस्नुहुँदो रहेछ, हुँदो रहेछ उहाँ। उहाँसँग कम्प्युटर छैन, उहाँसँग इन्टरनेटको एक्सेस छैन, तर पनि साथीहरूसँग भनेर उहाँको मुभीहरू डाउनलोड गरेर एल्बम बनाएर हेर्ने असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। र एउटा हाम्रो अनलाइनको नाम मैले बिर्सेँ, केशवजीको सूत्र इन्टरटेनमेन्टले हिजो यसको कभरेज पनि गरेको थियो। र यो ए मेरो हजुर टूको यो रिलिजको सङ्घारमा यो बहिनीले चाहिँ यति धेरै गिफ्टहरू लिएर आएर रहेछ झरनाजीलाई। यो झरनाजीलाई चाहिँ यो गिफ्ट हस्तान्तरण गर्नको लागि म उहाँलाई झरना भन्दा रहेछ नि स्कुलमा, र झरना, तिमीलाई झरना भन्ने कि के भन्न चाहन्छौ तिमी? उसको साथी नेपाली चलचित्रलाई यति धेरै माया गर्नुहुन्छ। र हामीले अस्ति यो ए मेरो हजुर टूको प्रमोसनल टुरमा जाँदाखेरि कुन ठाउँमा साम्राज्ञी हामीले नवलपरासीमा अर्को एकजना बहिनी भेट्यौँ, जसलाई चाहिँ समातेर, साम्राज्ञीलाई समातेर ऊ रोइरहेको थियो र त्यो भिडियो पनि हामीले खिचेका छौँ हाम्रो दिनेशजी सिनेमा टाइम्समा सायद पब्लिस भइसक्यो, पब्लिस भइसकेको छ। र यसरी यो दर्शकहरूलाई जुन किसिमले माया दिनुभएको छ, सम्मान दिनुभएको छ, यो एकदमै हामीलाई खुसी लाग्छ। र आज हामी यो क्राउडमा आइसक्यौँ। तपाईँहरूले यो न्युज पनि ए मेरो हजुरसँगै जोडेर आओस् होइन, सबैले नेपाली चलचित्रलाई माया गरून्, नेपाली फ्यानहरूलाई अझ माया गरून्। साम्राज्ञीले छोड्नै मानिरहेको थिएन अस्ति, झरनाजीले त हिजो पनि सम्झिरहनु भएको थियो र आज उसलाई भेट्छु नै, म स्पेसली भेट्छु भनेर सरितालाई यहाँ बोलाउनु भएको हो। त्यस कारणले हामी तपाईँहरू समक्ष यो कुराहरू प्रेजेन्ट गऱ्यौँ। र सरिताले चाहिँ थुप्रै गिफ्टहरू चाहिँ झरनाजीलाई राखेको छु भनेको छ, त्यो गिफ्ट चाहिँ अब झरनाजीलाई तिमीले हस्तान्तरण गर्नु पर्यो।
यसमा के छ त्यो पनि भनिदियो मिडियालाई, तिमीले के गिफ्ट दिएछौ?
खोलेर दिँदा खोलेर दिए हुन्थ्यो, खोलेर दिए हुन्थ्यो।
यो मेरो हजुरको पोस्टरले ऱ्याप गरेछ उसले। उसले नाम पनि झरना श्रेष्ठ लेखेको छ। खासमा उसको नाम झरना होइन, सरिता हो। यो गिफ्ट यसमा चाहिँ उहाँले परिवारको फोटोहरू राख्नु भएको छ, इन्टरनेटबाट सायद डाउनलोड गर्नुभयो होला। यसमा के छ सरिता? झरना कपहरू छ, ओके, खोल्न पर्दैन।
हजुर भन्नु न।
अनि यसमा के राखेको छ तिमीले? यति धेरै गिफ्ट किन लिएर आएको तिमी? उसको तर्फबाट, सुस्मिताको तर्फबाट। एकदमै कतिवटा मुभी हेरेछौ झरना तिमीले? 53। ल भन त तिमीले सिनेमाको नाम भन त।
तिमी र हजुर, अनि म तिमी बिना मरिहाल्छु, कहाँ छ कहाँ तकदिर, अनि हामी तिन भाइ, मुगलान, अनि त्यसपछि गोर्खाली, अनि दाइजो, धर्म सङ्कट, जीवन साथी, सबै हेर त।
तिमीले किन यो हात काट्यो भनेर सुनेको के हो यो?
हात चाहिँ किन काटेको?
किन त्यो पेपर पनि देखाइदेऊ न, खै देखाइरहेको थियो नि हामीलाई।
हात काटेर नाम
होइन देखाइदेऊ न, अब के भयो त,
के भन्नुभयो?
देखाइदेऊ त्यो।
तिमी कति क्लासमा पढ्छौ? 10मा।
हात काटेर
हात काटेर। कलियुगमा अहिले राम्रो प्रेम गर्ने मान्छेहरूले त हात काटेर लेख्न सक्दैनन् है।
त्यो हात देखाउनु तिम्रो।
यो प्रेम भनेको असाध्यै कडा यसलाई भनिन्छ, तर कहिले पनि कसैले पनि यो चिज चाहिँ फेरि दोहोऱ्याएर नगर्नु, किनभने यो हात काटेर यसरी प्रेम दर्शाउनु राम्रो होइन।
झर्ना दिदी यता हेर्नु न, यता सिधा।
तिमीले एकदमै माया गर्छौ भन्ने कुरा प्रमाणित छ। तिमीले यसरी ब्लडले हात काटेर लेख्नु हुँदैन, अबदेखि यस्तो नगर्नु है, फेरि दिदी रिसाउनुहुन्छ नि फेरि है। ओके, र
झर्ना दिदी एकपल्ट फेरि एकपल्ट माथि हेर्नु न। सरिताजी एकपल्ट हेर्नु न है यता माथि दुईजनाले। दिदी एकचोटि तपाईँ यस्तो गर्नु त पख्नु ल यता। भएन, thank you. पख्नु दिदी एकचोटि मेरो फोटो पाएन नि।
ल अर्को चिज पनि आयो यहाँ, देखाइदिनु त क्यामेरा। र झरनाजीले चाहिँ हाम्रो अर्को झरनालाई उसको मोबाइल नभएको कुरा थाहा पाएपछि, फेसबुक चलाउँदैन भन्ने थाहा पाएपछि एउटा गिफ्ट चाहिँ उहाँले एउटा मोबाइल गिफ्ट गर्दै हुनुहुन्छ झरनालाई है। यो एउटा फ्यानको लागि असाध्यै राम्रो कुरा, हाइली हामीले अप्रिसिएट गर्नुपर्ने कुरा।
मलाई फोन गर ल, यसबाट नम्बर दिन्छु नि, फोन गर है। मैले पहिला पनि झन्डै 4-5 वर्ष अगाडि पनि मलाई चाहिँ त्यस्तै फ्यानले चाहिँ हात काटेर लभ लेटर लेख्नु भएको थियो। उहाँ चाहिँ मभन्दा सानो एजको हुनुहुन्थ्यो, छोरा मान्छे। र अहिले चाहिँ हात काटेर फेरि हाम्रो बहिनी सरिता झरना भेट भयो होइन। एकदमै मेरो मन छोयो यो कुराले। भनिन्छ भाग्यमानीको भागमा मात्रै हुन्छ अरे यति धेरै माया, भाग्यमानी मान्छेले मात्रै माया पाउँछ अरे। सायद म पनि त्यही भाग्यमानीमा नै परेँ। Thank you.
Thank you so much.
मैले सानैदेखि कपी त कति धेरै धेरै निकालेर हेर्नु।
हो त्यसरी भन्नु, पढेर सुनाइदेऊ न एउटा सायरी पनि पढेर सुनाइदेऊ।
हजुर उसको कापीमा हजुरको नम्बर लेखेर एउटा अटोग्राफ दिएछ नि त, अनि हामी यो कार्यक्रमलाई यहाँ टुङ्गाइदिउँ।
एकछिन यो हेरौँ पहिला सबै।
नम्बर एकदम है। म अघि बोलेँ त, म बोल्दिनँ, अब बोल्दिनँ, अघि बोलेको
म हजुरलाई म्यासेज गर्छु होइन, अब फुर्सद भयो भने गर्नु न त नगर्नु। म
म कल गरेँ, तिमीले मलाई कल गर्यो नि, म उठाउँछु, स्योर उठाउँछु कि फुर्सद नभए पनि उठाउँछु। हस्
होइन, तर मलाई थाहा छ नि, अब तपाईँको पनि धेरै काम हुन्छ, म धेरै गर्दिनँ नि। कहिलेकाहीँ
कल गर्यो नि है। बस अब है, अब
दिदी यति धेरै माया पाउनु भएको छ, कस्तो लाग्यो?
एकदम खुसी लागिरहेको छ। अघि पनि भने नि मैले होइन, भाग्यमानी मान्छेको भागमा मात्रै माया पाइन्छ अरे कि, सो म त्यो भाग्यमानीभित्र पर्छु।
ल भइसक्यो। ल ल हजुर, ल ल बाटो जान्छ।
हाँसी हाँसी भने कि अघि नै। अब यो मोबाइल राख यो
खोल न, खोल्यौ दिनु है, राख तिम्रो
है। ल बाई बाई, टेक केयर बाबु, thank you, love you है। ल thank you बाबु, ल म गएँ है।
सबैको
एल्बम हेर्नु हजुर होइन?
तिम्रो फोटो म सबै फेसबुक, अब फेसबुक बनाऊ अनि मलाई एड गर है।
होइन, झरनाजीलाई नि।
यो चाहिँ उसको होइन दिदी, यो चाहिँ उसको गिफ्ट होइन, यो तिम्रो राख त, यो तिमीलाई यो गिफ्ट, तिमीलाई दिदीले मोबाइल दिनुभएको छ गिफ्ट, त्यो राख ल।
हिट नेपाल, जे हिट त्यही फिट।